Welcome back to my YouTube vlog, another vlog चाहिँ स्वागत छ। आज हामी एकदम बबाल यहाँनिर कुकिङ गर्दैछौँ र आज हाम्रो यहाँनिर दाईहरूसँग चाहिँ कुकिङको काम भइरहेछ, त्यही अलिकति देखाउँछु है म। ओके, यहाँ हुनुहुन्छ हाम्रो अश्विन दाई र दाई। यस दाई नमस्कार दाईहरूलाई।
हेलो, धमाधम छ है भाइ।
ल ओके
हामीले आज के भन्छ छेन्को प्रवचनको खाना सेवा।
ओके, हामी खाना सेवामा छौँ यति बेला होइन। दाईहरूले रेडी बनाउँदै हुनुहुन्छ। सब्जी पनि यहाँनिर टमाटर रेडी भइसक्यो। यहाँ हुनुहुन्छ हाम्रो शाहरुख खान। के को लागि? मेङचेनको लागि त्यहाँनिर रेडी। एकदम आज चाहिँ हाम्रो प्योर भेजको पनि भेज होइन, pure 100% veg.
Yes, 100% veg.
र यहाँ हुनुहुन्छ हाम्रो सुमन दाई।
महाभेज भनौँ न, महाभेज।
सुमन दाईले चाहिँ दामी यहाँ मेङचिन बनाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो पुरा प्योर भेज है त। फेरि के के छ त हामीसँग? यो केराउको दाना, केराउको दाना हो, मेङचिन।
हरियो मटर, मिन्सी, अनि त्यसपछि आलु कोपी फ्राई।
कस्तो नमिठो हुँदो रहेछ यार यो त। ठिकै छ। अब हामीले यहाँ दाईहरूले चाहिँ अघिबाट बिहानैबाट स्टार्ट गर्नुभएको, म चाहिँ भर्खर भर्खर आइपुगेको। यसो त्यही पनि भ्लग चाहिँ बनाइदिउँ न सम्झनाको लागि होइन भनेर। दाई चाहिँ मेरो रनिङ पार्टनर हो, तर आज आउनु भएन, मैले पर्खिरहेको थिएँ।
आज म यहाँ यतै खाना सेवामै बिजी भइयो।
ओके,
नेक्स्ट टाइम।
नेक्स्ट टाइम होइन। भयो, यो चाहिँ दामी हुन्छ जस्तो यार। यो के पाक्दैछ दाई?
यो हाम्रो दाल हो भाइ।
दाल हो। बा, दाइले फिजिकल मेन्टेन गर्दाखेरि कुकर पनि यसरी हानिदिनुहुन्छ।
यो चाइनिज कुङफु।
र हाम्रो खाना चाहिँ कति बेला खुवाउनु पर्ने हामीले?
यो 10 बजी पछि होला लगभग।
10 बजेपछि।
हजुर,
अब हामीसँग कति टाइम छ?
अब हामीसँग लगभग छ 1 घन्टा छ भनौँ न।
1 घन्टा जति छ है।
हजुर,
ओके ल, हामीले 1 घन्टापछि चाहिँ यो खाना टक्क रेडी गरेर चाहिँ तलबाट आउनुहुन्छ अनि दिनुपर्ने हुन्छ। सो हामी दामादाम प्रिपेयर गर्दैछौँ। ल, हाम्रो खोर्सानी पड्किँदैछ यहाँनिर। हो,
यो नखाने नि हुन्छ कि ल ल है।
हाम्रो सेफहरू, इन्टरनेसनल सेफ। ओके, हल्दी पेस्ट, मसलाको पेस्ट पनि हालिसक्नुभयो हाम्रो सुमन दाईले। यता हाम्रो दाजुले बेसार हाल्दै हुनुहुन्छ। अब आलु हामी फ्राई गर्दैछौँ। हामीसँग यहाँनिर चुला पनि छ। ओ ओके, यो चाहिँ के हो? हाम्रो सब्जी नै हो नि होइन?
यो सब्जी हो, न्युट्री त अहिले एकछिनमा
न्युट्रेला नि हाल्ने कि के हो? ल बस, यस्तो दामी बनाउँदै हुनुहुन्छ आज चाहिँ, दामी खाना।
किलोमिटर यहाँ देखाउनु न।
किलोमिटर। र हाम्रो अर्को मसला फेरि यहाँनिर हामीले हाल्दैछौँ। टमाटर पनि हाल्ने।
टमाटर लाइन पुग्दैन कि हो, यस्तो मात्रै हाल्नु
ओके, हाम्रो सिटी लागिसकेको छ। यति बेला सुमन सरले हाम्रो यहाँनिर टमाटर हाल्दै हुनुहुन्छ।
तपाईँ नखानु न, टमाटर
टमाटर थोरै हाल्ने भन्दै हुनुहुन्छ। हामीसँग टमाटरको मात्रा कम्ती भएको कारणले
मात्र होइन, कमै हालिदिएको क्या।
कमै हालेको। ए सरी, हामीसँग टमाटर टन्नै छ। दाइले आज आम्मामा डेडिकेसन लेभल यो हो नि त नि। आम्मा, ए घडी चेक गर्दै हुनुहुन्छ। मेरो घडी चाहिँ अलिकति त्यो किलोमिटरहरू देखाएन, सो दाइलाई अलिकति होइन कस्तो छ भनेर दाइको चाहिँ अब इलेक्ट्रोनिक पसल छ, वाच पनि बेच्नुहुन्छ, त्यही भएर चाहिँ अलिकति दाइले टेस्ट गर्दै हुनुहुन्छ दुईवटा घडी लाएर। र यहाँनिर हाम्रो हुनुहुन्छ हाम्रो छोरी पनि हुनुहुन्छ। अलिकति कपाल मिलाउनु होला छोरी। हेलो नमस्ते, तपाईँको नाम के हो भन्नुहोस् त?
नमस्ते। रविता।
प्रयुषा गुरुङ। वाउ, प्रयुषा गुरुङ चाहिँ फेरि प्रयुषा गुरुङकै घर हो यो। फेरि यो प्रयुषा गुरुङको टप फ्लोरमा छौँ नि हामी। ओके ल, यसको नाम चाहिँ के हो?
कान्छी।
कान्छी। म लास्ट छुट्टी रहेछ यार कान्छी त। ल ल ल, आम्मा, कान्छी त लास्ट डेन्जर रहेछ यार। हामी यति बेला हाम्रो बेनु दाइलाई नै मिस गरिरहेको छौँ। र स्पेसल्ली यो हाम्रो सेफको चाहिँ यो खाना बनाउने चाहिँ हाम्रो स्पेसलिस्ट चाहिँ हाम्रो आयदस राई दाई हो। तर आज उहाँ हुन्न, एकदम सम्झिरहेको छौँ हामी। नुन हाल्दैछौँ हामी, मटर, केराउको दाना तपाईँले देखिसक्नुभयो, लसुन प्याज केही पनि छैन है। दाइले आज 1 किलोमिटर चाहिँ रनै हान्नुहुन्छ जस्तो छ। र आजको मौसम भनेको चाहिँ तपाईँको अलिकति अघि बिहानसम्म चाहिँ शीतल थियो र अहिले आइपुग्दाखेरि चाहिँ अलिकति हाम्रो घाम लागिसकेको छ।
ओके, तर केही छैन, शाहरुख खानलाई तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। वाह, दुश्मन समझ रहे होंगे कि के भन्छ नि त्यही डायलग। र आजको सेवामा हाम्रो माइली पनि हुनुहुन्छ। हेलो माइली, माइलीले नै एकदम हेल्प गर्दै हुनुहुन्छ, मेरै मोबाइल हो नि होइन, तर यति बेला अलिकति बिजी हुनुहुन्छ। वाह, यस असिम दाई बब्बाल। टेस्ट गर्नु पऱ्यो मैले। ओके, दाइले मलाई टेस्ट गराउँदै हुनुहुन्छ एउटा। ल
यो पनि अलिकति हालिदिउँ होला हौ यहाँ खै।
टेस्ट गरौँ ल, कस्तो छ।
धेरै हुन्छ
ठ्याक्क काँचो काँचो मिठो छ हौ, दामी हो। त्यति भयो
बिना लसुन प्याज। ल ल ल ल पाँच यो एकदम प्योर भेज, मसला पनि एकदम
अनि कम्ती।
कम्ती। अब यसलाई अर्ग्यानिक भन्ने त 100% भेज भनौँ न, राम्रो छ।
ओके, अब आजको हाम्रो खाना चाहिँ कस्तो हुन्छ हाम्रो बहिनीले टेस्ट गरेर भन्छ। कम एन्ड टेस्ट छिटो।
ल बहिनी आऊ।
हाम्रो सेफ, मास्टर सेफ हुनुहुन्छ उहाँ चाहिँ, इन्डियाज गड सेफमा जानुभएको थियो, एकचोटि ट्राई गरेर हेर्नुहुन्छ। ल यता हेरेर हौ,
आलु आलु
कस्तो छ?
आलु
मिठो छ? वाह, ओके। ल बहिनीले मिठो भनिसकेपछि सक्यो। अब यहाँ तेल हाल्दै हुनुहुन्छ हाम्रो साल्ट बेले, हाम्रो होली हाउसको साल्ट बे।
ल 5 स्टार लेभलको टेस्ट छ है साथीहरू।
टेस्ट भइरहेछ। बहिनी चाहिँ एकदमै हम्बल मान्छे हो। उहाँको फेसबुक आइडी खुसी गुरुङ भनेर उहाँले सर्च गर्न सक्नुहुन्छ, ए रुचि गुरुङ भनेर इन्स्टाग्राम पेजमा पनि उहाँलाई फलो गर्न सक्नुहुनेछ। ल दाल पाएको पाकेन भनेर यहाँ सुँगेर पत्ता लगाउँदै हुनुहुन्छ। ल बहिनीले भन्छ, बुनु के छ, पाक्यो?
पाक्यो पाक्यो।
ल आमा, ल हेरौँ है त। ल
यो हिजै भिजाएको दाल हो, पाक्नुपर्ने।
ओके ओके, ल यहाँ दालमा अलिकति कन्फ्युजन भइरहेछ। रुचि के पाएको पाकेन?
खै पाकेको
खोइ यहाँ दाइले धमाधम चलाउँदै हुनुहुन्छ। र यहाँनिर हाम्रो पाक्दैछ सोयाबिन, साइडमा म्याङ्सिन। वाउ, दाल पनि बबाल पाकेछ यार, अर्ग्यानिक।
दाल एकदम दामी पाकेको। अब भित्रबाट भेट्ने ल्याउनु
ल ओ मुख आँ गर त दाल चाख तातो तातो। यहाँ हुनुहुन्छ मेरो ह्यान्डसम भतिज। नमस्कार भतिजलाई, स्वागत छ, धन्यवाद हो।
नमस्ते।
ल ड्याडीको नाम?
बेनु प्रकाश गुरुङ,
बेनु प्रकाश गुरुङ। ओके, मम्मीको नाम?
पूजा गुरुङ।
अनि के छ अनि आज स्कुल छुट्टी किन?
ऊ त पढ्नु भनेर
कि ए पढ्नु भनेर? खोइ पढेको नि, खेलिरहेको छौ त नि
ऊ त के अरे मम्मी म आइसकेपछि पढ्ने भनेर।
पढ्ने? आमामा, ओके। अनि यति बेला चाहिँ वान एन्ड ओन्ली फेभरेट सब्जी, सबैको फेभरेट म्याङ्सिन पाक्दैछ। ओके, यो म्याङ्सिन चाहिँ एकदमै मिठो हुन्छ। यति नै हो दाइ म्याङ्सिन? यति हो? हाम्रो बुद्धनगरको साल्ट बे चस्मा छैन, दाइले कपाल काट्नु भएको छ।
कपाल काट्यो हिजो भाइ।
नत्र साल्ट बे हो नि दाइ त। सलादको आइटममा आइसक्नु भएको छ लेडिज भर्जनको साल्ट बे। आमामा, यो हो नि त नि। तिमी एचएम पढ्छौ क्या हो?
होइन, एचएसी
एचए भने चाहिँ के हो?
Health assistant.
ए हेल्थ एसिस्टेन्ट। अनि यस्तो हेल्थ एसिस्टेन्टले पनि यस्तो दामी काट्छ, सलादहरू बनाउँछ।
काटिदिइहाल्छ।
बाफ, मल्टी ट्यालेन्टेड हाम्रो बहिनी। यहाँ हुनुहुन्छ हाम्रो सर, हाम्रो मनोज सर। उहाँले चाहिँ भर्खरै यो अदुवालाई पिस पिस काट्नुभएको।
यो चाहिँ मेरो नाममा।
मेरो नाममा चाहिँ यही भ्लग छ है। एकदम चराको आवाज पनि आइरहेछ, परेवाहरू पनि छन्, जोडी ढुकुरहरू पनि यता छेउमा छन्। दुईजनाको एकदमै मिलन पर्दैछ, यहाँनिर पकाउँदैछ, केटी रिसाएको छ परेवा। माथिको चाहिँ सिङ्गल बोय। बा बेन दाईको घरबाट के चाहिँ देखिँदैन यार, नेचुरल कुराहरू क्या। र यहाँ बसिराख्दाखेरि चाहिँ एउटा नयाँ कुरा पनि मैले देखेँ, त्यो के हो भन्दाखेरि जस्तै जमिनमा त रुखहरू होइन, झारपातहरू पलाउँछ, उम्रन्छ, तर यो घरको यत्रो 3 तला माथिको यो यहाँ चाहिँ कसरी यो पिपलको बोट आयो त हौ? कसैलाई थाहा छैन भनिदिनु पऱ्यो। दाइले अलिकति, हाम्रो दाइले अलिकति भनिदिनुहोस्। दाइ के हो यसको रिजन अलिकति तपाईँलाई थाहा छ भने?
यो चराहरू मार्फत चाहिँ यसो बिउ आएर अब चराहरूले भनौँ न आएर त्यो उयो गरेपछि त्यो उम्रिन्छन् होला।
ओ ए भन्नु खोजेको मतलब
मेरो पनि घरमा त्यसरी नै उम्रेको थियो, तर मैले चाहिँ निकालेर फ्यालिदिएँ।
ए भने चराहरूले हो, ठिक ठिक एकदम चराहरूले के उडेर ल्याउँछ, नत्र मान्छेले त कसरी त्यहाँ लान्छ होइन त? यो त चाहिँ मरिसकेछ आफै। ओके
तर यो पिपलको बोट घरमा यसरी उम्रिनु चाहिँ नराम्रो मान्छ अरे क्या।
ए त्यसो हुन्छ।
सबैजनाले बुझिराख्नु होला।
ओके
तपाईँहरूको घरमा पनि छ भने निकालेर चाहिँ फ्यालिदिँदा बेस्ट हुन्छ अरे।
जरैबाट निकालेर फालिदिनु होला। फाल्नु सक्नुहुन्न भने हामीलाई हाम्रो कन्ट्याक्ट नम्बरमा फोन गर्न सक्नुहुन्छ। हामी मात्र 2000मा तपाईँहरूको सबै होइन दाइ साफ जरा सरा सब निकालेर फालिदिन्छ है त।
साफ।
ओके बा बहिनीको ट्यालेन्ट अनि बस ल म हामी गएको ल, सबै बहिनीले गरिहाल्ने रहेछ। अब मनोजजी नमस्कार,
हजुर नमस्कार।
Bye bye. र मेरो हातमा चाहिँ त्यो अङ्गुर छ, यसलाई म पखाल्न आँटेको छु। यो पनि चाहिन्छ खाना खाइसकेपछि, सबैले एउटा एउटा खानुपर्छ होइन। तपाईँको खाना खाइसकेपछि चाहिँ फ्रुट्स चाहिँ इम्पोर्टेन्ट छ, पोसिबल भयो भने है। ओ सुमन दाई, ओ दाई, यो दाना दानामा चुडाउनु ल, यसलाई दाना दाना चुडाउनु पर्ने भयो। ओके म चुडाउँदैछु ल। यहाँ बहिनीको देखा स्टाइल एचएमसीको अनर, जति पनि वेटरहरू छ किचनमा उसले सबै सिकाउँछ। डन। अब लगभग एन्डतिर आइसकेको छ यहाँनिर धमाधम खाना दाइले।
यस भाइ, अर्ग्यानिक खाना एकदम हाम्रो गाउँघरको चामल हो यो, बजारमा किनेको होइन होइन, एकदम गाउँघरको अर्ग्यानिक चामल हो, लोकल चामल।
हजुर आज टर्नै खाने भयो त, पुग्दैन होला जस्तो छ त नि आज धेरै खाएर।
हजुर, पुगेन भने फेरि बनाउनु पर्छ।
ओके र सुमन दाइले यहाँ उभो यहाँ सब्जी आफ्नो लागि बाल्टीमा पस्किँदै हुनुहुन्छ, छुट्याउँदै हुनुहुन्छ। यो चाहिँ ग्रुपले खाने, यो त्यो चाहिँ उहाँको। यो चाहिँ हाम्रो अश्विन दाइले धमाधम यहाँ मनोजजीले चाहिँ गाइड गर्दै हुनुहुन्छ।
म त
दुबईमा उहाँ 4 वर्षसम्म आलुको परिकार बनाएर आउनुभएको, त्यही भएर यहाँ आलु कस्तो भयो भनेर चेक गर्दै हुनुहुन्छ उहाँले।
सब ठिक छ गर्दैछ केटाहरूले।
सब ठिक छ नि होइन? ओके ल। यहाँ हाम्रो दाजुले चाहिँ म्याङ्चिनलाई स्पेसल के न्युतेलालाई रेडी।
अब रेडी भएको खानालाई
यसलाई के गर्नु आँट्नुभएको दाजुले?
यसलाई फ्राई गरेर अब यसलाई मेकअप सब भइसक्यो यसको।
ए ओके ल, यसलाई फ्राई गरेर अलि रेडी गर्दै हुनुहुन्छ।
अब मसला लसुन ससुन केही नहालेको, अदुवा सिरिप अदुवा मात्रै हालेको, एकदम स्पेसल।
ओके ल, यो पनि अब दामी बन्दैछ। सबै अब एकछिनपछि ग्रुपै आउनुहुन्छ, खाना हामी तयार गर्छौँ। यहाँ बहिनीले सलाद बनाएकै छ, दाइले आफ्नो लागि म्याङ्चिनको लागि छुट्याउनु भाँडा ल्याइहाल्नुभयो। 2 1 2 फेरि 3 1 3 भन्नु त। बहिनीले दामी बनाइसकेको छ। बहिनीले नि यसो हेर्दा त बहिनीले आफ्नै लागि छुट्याए जस्तो छ यो। यो चाहिँ ग्रुपले खाने, यो चाहिँ बहिनी एक्लै खाने हो।
होइन।
यहाँ चाहिँ अङ्गुर पनि धोइसकेको छौँ हामीले।
आज प्रवचन सुन्नु भने कसले धेरै खानुहुन्छ होला?
आज
एनीबडी गेस?
कसले धेरै खान्छ भनेर?
आज कसले धेरै खानुहुन्छ होला?
आज खोइ अब अश्विन दाइले पनि नि थोरै थोरै खान थाल्नु भएछ। टक्कर दिने को होला?
टक्कर दिनु
अब त दाइले जितिहाल्छ नि।
हेर्नै पर्छ होला होइन?
आज हेर्नुपर्छ भरे के हुन्छ भनेर, कतिको खान, कसले चाहिँ धेरै खान्छ भनेर। ल ल यहाँ पस्किँदै हुनुहुन्छ। स्पेसल दही पनि बन्दैछ यहाँनिर।
दाललाई फिट्ने कार्यक्रम हुँदैछ है।
ओके
ल साथीहरू, दाल चाहिँ कस्तो भयो होला तपाईँहरूले पनि हेरेर गेस गरिदिनु होला है।
दाल चाहिँ बबाल छ, बाक्लो छ, तर पुग्दैन जस्तो लाग्यो 60 जना छ भनेपछि त।
होइन, उयो ग्रेभी बनिँदैछ, यो दालकै हो।
ए ग्रेभी पनि
दालको ग्रेभी छ है यतापट्टि।
उता अर्को कुकरमा पनि बनिँदैछ होइन।
ए ग्रेभी यता। ए म त झान्ने हो।
दुईवटा कुकरलाई मजाले कराईमा झानेर उमालेर
ए त्यस्तो हो। ल ल ल, यो दुइटालाई भनेपछि त्यहाँ झान्ने रहेछ है त, भनेपछि दामी हुने रहेछ। झोल पनि थपिन्छ।
हजुर झोल पनि थपिन्छ टक्कसँगले।
ओके ल
ल गाइस, यदि तपाईँहरूले दाल या खाना केही पकाउँदै हुनुहुन्छ होइन, कुकरको हावा निकाल्नुको लागि चाहिँ एउटा सानो आइडिया है, टिप्स।
ल दाइ ल हो,
टर्कसँगले यस्तो गरेर
यति गरेपछि काम सक्यो, काम खलास।
यति गरेपछि काम सक्यो।
ल तपाईँहरूले पनि यो मेथड चाहिँ फलो गर्नु पर्यो है त, ट्याक्क छोडिदिनै भइहाल्यो।
हजुर,
यहाँ चाहिँ दाइले दबा दाल झार्नको लागि होइन
यो चाहिँ दाल दालको लागि एकदम रेडी हुँदैछ।
दामी दामी बनाउँदै हुनुहुन्छ। ल एउटा दाल रेडी छ। ओके, हाल्ने यसरी?
एकैछिन।
ल तपाईँ हाल्नुहुन्छ कि? ल डर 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 कमन। अनि
सुमन पानी त, पानी
बाफ्रे, यस्तो गरिसकेपछि त अनि दामी हुन्छ जस्तो।
हालिदिउँ।
ल सबै आमामा दाइको फेरि अहिले जिम गरेर हो मसल्सहरू यस्तो बवाल भइरहेछ।
मसल्स बाइसेपमा नसा चाहिँ अलिकति देखिएन है।
कुकरले दाइलाई उतै तानेर फेरि कराइदिन्छ। ढिलो भयो भने यसरी निकाल्दा नि हुन्छ अरे।
कति
र आज चाहिँ हाम्रो सम्पूर्ण खानाहरू चाहिँ दाइहरूले रेडी गरिसक्नुभयो र अब जस्ट वेटिङ, तलबाट चाहिँ आउनुहुन्छ अनि त्यसपछि यहाँ खाना दिनुहुन्छ, सब रेडी भइसकेको छ। र हामी चाहिँ अब यति भन्दै आजको हाम्रो ब्लगलाई चाहिँ इन्ड गर्न चाहन्छौँ। र if any one तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नुपर्छ, सब्सक्राइब गरिदिनु होला है। ओके ल दाइ, सी you.
सीमा ए होइन, एकछिन एक लाख खाएको त देखाउनु पर्छ
ल ओके सुमन दाइ, खाएको फेरि भरे के भन्ला। ल बाई
भन्दैन, हल्का नबनिकन।
ल।